लग्यो दाजै धरहराको जरासम्म, भुइँचालोले लग्यो दाजै धरहराको जरासम्म। परदेशियो मन रोयो रोयो, माने अचम्म, माने अचम्म, भुइँचालोले लग्यो दाजै धरहराको जरासम्म। सम्झे आमालाई, सम्झे प्रियसीलाई, सम्झे आमालाई, सम्झे प्रियसीलाई, सम्झे गाउँ घरलाई, देवी देउरालीलाई, देवी देउरालीलाई, भुइँचालोले लग्यो आमा धरहराको जरासम्म, भुइँचालोले लग्यो दाजै धरहराको जरासम्म। Thank you. हजुर, मेरी आमा नेपाल त्यति बेला शोकमा छ, नेपाली मुटुहरू दुखेको छ। पुर्खाले आर्जेको भौतिक जुन ऐतिहासिक पूर्वाधारहरू यति बेला ध्वस्त भएको छ अनि परदेशमा बसेर गाउँ सम्झने मुटुहरू अनि देश सम्झेर रुने मुटुहरू यति बेला तडपिएको छ। जुन बबाट सुरु भएको शब्द 72 साल बैबाट आएको वैशाख 12 गते 12 बजे बारपाकलाई केन्द्रबिन्दु बनाएर जुन खालको महाभूकम्प आएको थियो, जुन महाभूकम्पको कारणले देशमा भएको सङ्कटको विषयमा यहाँलाई अवगत भएकै कुरा हो। आदरणीय उपस्थित हङकङवासी नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म आयोजक कमिटी र म मनोज गुरुङको तर्फबाट सबैजनालाई नेपालबाट ल्याएको नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोला। मेरो यो तेस्रो यात्रामा आज एउटा अभियानलाई साथमा राखेर भूमिका आयोजक कमिटीका हाम्रा निल पुन दाई, राम गुरुङ दाजु, सँगसँगै काजी गुरुङ दाई, सँगसँगै राजु दाई हुनुहुन्छ। उहाँहरू चारजनाले विशेष गरी यो भूकम्प पीडितहरूको लागि राहत सङ्कलन भनेर जुन हाम्रो सगरमाथा साँझको आयोजना भएको छ।
तपाईँहरूको तालीको लागि। र मनोज भाइले एकदमै राम्रो भूमिका, राम्रो कलाले चाहिँ अघि नै सबै कुराहरू व्यक्त गरिसकेको छ।
मैले यहाँ बोल्न पनि आवश्यक छैन र समयले पनि एकदमै नेटो काटिसकेको छ। एउटा आयोजकमा म पनि पर्ने भएको हुनाले मैले तपाईँहरूलाई स्वागत भन्दा पनि एउटा माफी माग्न चाहन्छु। हृदयदेखि नै कार्यक्रम जुट्नु, त्यसैमा हाम्रो एउटा कोअर्डिनेसनमा चाहिँ एउटा समय अभावले गर्दा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हृदयदेखि नै चारजना अर्गनाइजरको तर्फबाट यहाँहरूको समक्ष माफी चाहन्छु, स्वीकार दिनुहोला कृपया। र प्यानलले पनि अघि नै बोलिसकेको छ, भाइहरूले पटक पटक बहिनीहरूले पटक पटक तपाईँहरूलाई भनिसक्नु भएको छ। यति हो कि नेपालमा जुन घटना घट्यो त्यसमा हङकङवासीहरू सबैले आफ्नो ठाउँबाट आफ्नो संस्थागत हिसाबले, व्यक्तिगत हिसाबले, कम्पनीको हिसाबले, तपाईँको आफ्नै गाउँ समाजको हिसाबले तपाईँहरूले सहयोग गर्नुभएको छ। हामीले पनि गऱ्यौँ, मैले पनि गरेँ। यसमा हामी सबै आफैमा धन्यवादको पात्र छौँ। त्यसमा एउटा नेपालीको नाताले म पनि रह्यो, आजको अर्गनाइजरको नाताले म यहाँहरू सबैप्रति त्यो भूकम्पलाई जसरी सहयोग गर्नुभयो हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा।
नेपालमा 2072 साल वैशाख 12 र 29 मा गएको विनाशकारी भूकम्पबाट पीडितहरूका लागि राहत सङ्कलन गर्ने पवित्र उद्देश्यले आयोजना गरिएको यस सगरमाथा साँझ कार्यक्रमका आयोजक साथीहरू, नेपालबाट आउनुभएका वरिष्ठ कलाकार मित्रहरू, अन्य विशिष्ट व्यक्तित्वहरू, सञ्चारकर्मीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण हङकङवासी नेपाली दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूमा म र नेपाली महामार्ग 10 हङकङको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। भूकम्प पीडितहरूका लागि राहत सङ्कलन गर्ने क्रममा नेपाली महामार्ग 10 हङकङले हालसम्म 1 अर्ब 7 करोड सङ्कलन गरी प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा पठाइसकेको छ। उक्त रकम हङकङ तथा मकाउ सरकार, लिका सिंह फाउन्डेसन, नेपाली सङ्घ संस्था, चिनिया सङ्घ संस्थाहरूबाट प्राप्त भएको थियो। राहत उपलब्ध गराउन चाहनुहुने इच्छुक व्यक्ति तथा सङ्घ संस्थाहरूले महामार्ग 10मा सम्पर्क गर्न अनुरोध गर्दै आजको यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू अनि यस कार्यक्रमलाई माया गरेर पाल्नुभएका सम्पूर्ण सङ्घ संस्था र सम्पूर्ण इष्टमित्र दाजुभाइ दिदीबहिनी सबैलाई यो सगरमाथा साँझ यहाँहरूको सहयोगी हातहरूलाई सलाम छ र यहाँहरूको माया, सद्भाव र सहयोगले यो कार्यक्रम सफल भएको छ र यहाँहरू आइदिनु भयो। धेरै धेरै धन्यवाद यहाँहरूलाई, धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।
ताली सबैजनाले। क्या दामी मिनी नेपाल हो कि होइन? क्या दामी मिनी नेपाल हङकङ सहर, क्या दामी मिनी नेपाल हङकङ सहर, जहाँ बसे पनि नेपाली मनको माया नमारा, जहाँ बसे पनि नेपाल आमाको माया नमारा, क्या दामी मिनी नेपाल। स्वदेशकै माया लाग्छ नि हजुर, चाहे हङकङ युके बसे पनि, स्वदेशकै माया लाग्छ नि हजुर, चाहे जापान कोरिया बसे पनि, गुन्द्रुक र ढिँडो मिठो लाग्छ, चाहे म्याकडोनल्ड पिज्जा खाए
सबै नमस्कारहरू, लाल सलाम, सबै सलामहरू तपाईँहरूलाई म एकमुष्ट दिन चाहन्छु। ल, भोट हालेर सबै आइसकेछन्, राम्रो भयो। भोट हाल्नु भएन? ठिक छ, नेपाली भएपछि त भोट त हाल्नै पर्छ। हेर्नुहोस्, नेपालमा पनि त्यही छ। नेपालमा पनि के छ भने कसैले बोलायो, काम पर्यो, एकदम जरुरी काम पर्यो भने त्यहाँ नगए नि हुन्छ, तर चुनावमा भोट चाहिँ हाल्न हामी जान्छौँ जान्छौँ। राजनीतिले हामीलाई एकदमै राम्रो गरेको छ, देशलाई पनि असाध्यै राम्रो गरेको छ। र यस्तै किसिमको देश हाम्रो राजनीति चल्दै गयो भने हाम्रो देश एक दिन दक्षिण एसियाकै उत्कृष्ट देश हुनेछ। बिग्रेको राजनीतिमा, देशमा होइन। अब सबभन्दा पहिला के कुरा गरौँ भने देशमा जे छ त्यही कुरा गर्ने हो। हामी त एउटा मेसेन्जर हो। तपाईँ नेपाली दाजुभाइहरू यहाँ हुनुहुन्छ र हामी यहाँ तपाईँहरू सामु आउने सौभाग्य प्राप्त गर्छौँ। अब हामी यहाँ आउँदाखेरि हामीले पक्कै पनि हाम्रो देशमा के भएको छ त्यही चिज लिएर आउनुपर्छ, अरू चिज लिएर आएर काम पनि छैन। हेर्नुहोस्, अब सबभन्दा राम्रो छ अहिले हामी नेपाली सबैलाई आराम छ, नेपालतिर सबै राम्रो छ, खालि हजुरबादेखि नाति सबै हल्लिन्छन्, त्यति मात्रै हो। आफू हल्लिने पर्दैन, देश अब जमेले हल्लाइदिइहाल्छ। अहिले हाम्रो देश ट्रेन चढे जस्तो भएको छ। हेर्नुहोस्, कति बेला हल्लिन्छ कति बेला हल्लाउँछ थाहै छैन भुइँचालोको कारणले गर्दा। आजकल हामी पहिला सुरुमा के भयो, आयो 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 भयो, पुरै नेपाल आयो आयो, भात खान लाग्छ आयो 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 आयो, हो कि होइन आयो। कसैले आयो के हो भन्दा तेरि कहाँ छोरो बाहिर गएको थियो भित्र आयो आयो भनेर छिमेकीले कसैले भनेपछि के आयो थाहा छैन, आँखा चिम्लेर दौड्यो हामी। त्यो स्थिति हाम्रो नेपालमा छ। अब पहिला पहिला के भयो, सुरुमा भुइँचालो आयो, भुइँचालो आउँदा बुढाबुढी नै भाग्यो, बुढा पनि भाग्यो, बुढी पनि भाग्यो, बच्चा कता भाग्यो केही थाहा छैन, डरायो, दौडिहाल्यो। अब पछि पछि चाहिँ के भयो, अलिअलि अब बानी पऱ्यो, भुइँचालो पनि बानी पऱ्यो। पहिला सुरुमा ए आयो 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 भन्ने मान्छे पछि बुढाबुढी खाना खान लाग्छ, अब इसाराले ल हेर्नुहोस्, अब हामी पुरा भुइँचालोमय भएको छौँ। आज हामी एकछिन कार्यक्रममा लगभग लगभग आधा भुइँचालोकै कुरा गर्छौँ हेर्नुहोस्, किनभने यो कार्यक्रम एकदम राम्रो उद्देश्यले गर्न लागि छ। र नेपालमा सबैभन्दा पहिलो कुरा चाहिँ के भने, एउटा कुरा चाहिँ म यहाँ भन्न के रुचाउँछु भने, हाम्रो राजनीतिले हाम्रो देशमा पक्कै पनि विभिन्न जात जातिलाई पहिचानको आवश्यकता छ। हामी नेपाली सबैलाई आफ्नो पहिचान छ, जाति धर्मको पहिचान कायम गर्नुपर्छ, यसमा कसैको दुई मत हुन सक्दैन। तर के भने केही नेताहरू चाहिँ जातकै नाममा राजनीति गरिरहेका छन्, उनीहरू त्यो सत्तामा पुग्न चाहन्छन् र त्यो चाहिँ खराब हो। र त्यसको लागि चाहिँ के हो भने भुइँचालोले एउटा राम्रो पाठ सिकायो। यो भुइँचालो चाहिँ मलाई के लाग्यो भने, ए बाबा हामी यहाँ कोही बाहुन छौँ, छेत्री छौँ, राई छौँ, लिम्बू छौँ, मगर छौँ, विभिन्न जात छौँ र नेताहरूले फुटाउन खोज्छन्। तर भुइँचालो चाहिँ के गर्यो भने बाहुनको घरमा पनि त्यत्तिकै हल्लायो, छेत्रीको घरमा त्यत्तिकै हल्लायो, राईको घरमा त्यत्तिकै आयो। भुइँचालोले त्यो देखेन। र अर्को राम्रो चाहिँ के हो भने बाहुनको भत्केको घर एउटा मगरले बनाउन गयो, राईको भत्केको घर एउटा छेत्रीले बनाउन गयो, उसको घर उसले बनाउन गयो। हामी सबै नेपालीलाई एकताबद्ध बनाइदियो यो भुइँचालो। भुइँचालोलाई पनि सलाम छ हेर्नुहोस्।
मन चोर्न रहेछौ होला। सम्पूर्णलाई नाचेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। ल है मलहरू माथि पनि हुनुहुन्छ, म माथि आऊ, नाच्नु है। स्याबास, खै नाचेको? स्याबास, नाचौँ नाचौँ, खै त नि नाचेको खै? यता माथि जाने है, यता खै दही जस्तै जानु भयो नि। हे उर्किआयो दरौदी खोला बगाइलाग्यो बालुवा बजार। हे माम्रे माथि कर्मकी माया झझल्कोमा आइरहन्छ बजार, झझल्कोमा आइरहन्छ बजार। स्याबास। झिलिली डाँडैमा बसेको घर, मायाले देख्दा मन लाग्यो मेरो। झिलिली डाँडैमा बसेको घर, मायालाई छोडेर जान्नकै नजर। झिलिली डाँडैमा बसेको घर, मायालाई छोडेर जान्नकै नजर, मायालाई छोडेर जान्नकै नजर। सोल्टीहरू, दिदीबहिनीहरू दही जस्तै गरेर नचाउनु है, नाच्नु पर्यो। खै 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 त नि? स्याबास, दिदीहरू मात्र खै त सोल्टीहरू? पर्छ है, सबैजना म आउँ है, माथि आउँछु है। यही हो। स्याबास, दिदीहरूलाई नचाउ नचाउ दाइ, नाचौँ। स्याबास, आउनु है सोल्टीहरू यता। स्याबास।
नाचिरहनु भएको छ, रमाइलो पनि भएको छ, मलाई थाहा छ। तर एउटा कुरा तपाईँलाई जानकारी गरौँ, भुइँचालो यहाँ पनि आउने भयो। किन आउने भयो भने कार्यक्रम तपाईँको यो चाँडै सुरु पर्थ्यो, त्यहाँ जुन चुनाव भयो त्यस कारणले गर्दा कार्यक्रम ढिला सुरु भयो। अब यहाँ त नेपाल जस्तो होइन, एक एक घन्टा ढिला हुने, यहाँ झ्यापै पर्दा लाउने सिस्टम छ अरे। र सोधेको कार्यक्रमको टाइम पनि थप्नु नमिल्ने भन्ने जानकारी आयो। अब कलाकारहरू यसरी नाचेर आयो, ए नानी भइहाल्छ। अब गीत गायो भने हा, आज जे हुन्छ फटाफट हुन्छ। मैले पनि एकदम फटाफट बोल्नु पर्ने हो, मलाई भनिसकेको छ। म जोक पनि एकदम फटाफट सुनाउँछु। I love you all, अलिक जाऊ। र अब तपाईँलाई के भन्छु, यो भुइँचालो आयो, भुइँचालो आएपछि हाम्रो देशको ठाउँको नाम पनि चेन्ज भयो। हेर्नुहोस् कसरी भन्नु होला, म भुइँचालो आएको धेरै ठाउँमा गएँ, सबभन्दा पहिला दोलखा गएँ हेर्न, एकदम बिजोग रहेछ। पहिला पहिला पनि गएको थिएँ दोलखा, अहिले अस्ति भुइँचालो आएपछि गएको, यसो घर हेरेको त दोलखा होइन, अहिले दो हटे त लखा, सबै घर, कोही घर यसो छ, कोही घर यता पल्टिया छ, कोही त यसो छ। त्यसकारण दोलखाबाट दो हटे त लखा मात्र बाँकी छ। हेर्नुहोस्, त्यति मात्र नै इन्डियनहरू आएछन्, इन्डियनहरूको कुरा भन्छु, इन्डियन पत्रकारहरू आए, उनीहरूले हाम्रो ठाउँको नामै चेन्ज गरिदिए। मलाई भेटे, भाइ साहब ए नेपाल में सिद्धू पाजी किधर है? अनि मैले भने भाइ सिद्धू पाजी तो इंडिया में, पंजाब में है। नहीं नहीं नहीं, एक भूकंप वाला सिद्धू पाजी किधर है? सिन्धुपाल्चोक जिल्ला भनेको छ। उसले सिद्धू पाजी भन्यो। अब त्यो पत्रकारहरूले के के गरे म त्यो पछि भन्नेछु। अहिले।
मान्छेको चोला दुई दिनको होला यो धरतीको पाहुना। हे मान्छेको चोला दुई दिनको होला यो धरतीको पाहुना। सबैलाई आउँछ भैँसलु जोवन माया प्रीति लाउन। हो कि होइन? हे हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र। हाँसेर बोलिदेऊ माया यसै गरी भेट कहिले हुन्छ र। नमस्कार, नमस्कार, नमस्कार। यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार व्यक्त गर्छु। विशेष गरेर यो अत्यन्तै पवित्र कार्य भूकम्प पीडितहरूको लागि राहत सङ्कलन स्वरूप हाम्रो सगरमाथा साँझका आयोजक आदरणीय दाजुहरू, आदरणीय निरूपण दाई, त्यसै गरी आदरणीय राम गुरुङ दाई, आदरणीय राजु पुन दाई, आदरणीय काजी गुरुङ दाईलाई मुरी मुरी धन्यवाद व्यक्त गर्दै उपस्थित सम्पूर्ण आमाहरू, बुवाहरू, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई टिपिकल नेपाली नमस्ते भन्न चाहे। फेरि पनि यहाँहरू सम्पूर्णलाई हार्दिक सम्मान व्यक्त गर्दै धेरै बोल्न चाहिनँ, हामीसँग एकदमै थोरै छ समय। सबैको हातबाट स्याबास, माथिबाट चट, आहा, हातमै लट्ठ गर्दा।
आदरणीय वाणिज्य दूतलाई मैले हार्दिक अनुरोध गरेँ, म्याडम सँगै साथ दिनु होला। यामामा यहाँलाई नचाइदिनु होला प्लिज, अगाडिको साथीहरू सबैजना ताली बजाइदिनु होला है। उहाँको घरको पाली छुइयो हजुर कहिले होला छाउने, जिन्दगीमा खुसीको दिन कहिले होला आउने। घरको पाली छुइयो हजुर कहिले होला छाउने, जिन्दगीमा खुसीको दिन कहिले होला आउने। सलल डुङ्गा यो फेवा तालैमा, म पनि परे मायाको जालैमा। सलल डुङ्गा यो फेवा तालैमा, म पनि परे मायाको जालैमा, म पनि परे मायाको जालैमा। स्याबास हाम्रो दिदीबहिनीहरू गुरुङ ड्रेस लगाउनु भएको।
नबिर्सनु संस्कृति, नबिर्सनु संस्कार, नबिर्सनु संस्कृति, नबिर्सनु संस्कार। हाम्रो सगरमाथा साँझमा पाल्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा म तुलसा छेत्रीको तर्फबाट हार्दिक नमस्कार। कसैलाई कोइलीको कुहु कुहु भाका राम्रो, खै त वा वा। कसैलाई कोइलीको कुहु कुहु भाका राम्रो, अङ्ग्रेजीमा जतिसुकै पड्काएर अङ्कल भने पनि नेपालीमा काका राम्रो। कसैलाई कोइलीको कुहु कुहु भाका राम्रो, अङ्ग्रेजीमा जतिसुकै पड्काएर अङ्कल भने पनि नेपालीमा काका राम्रो। कसैलाई के के राम्रो राम्रो, मलाई भने हाम्रो हङकङका ठिटाहरूको नसालु आँखा राम्रो। धेरै धेरै धन्यवाद। विशेष गरेर नेपालदेखि हङकङसम्म बोलाएर मेरो प्रस्तुतिहरू राख्ने मौका जुटाइदिनु भएकोमा आदरणीय दाजु निपुण दाजु लगायत सम्पूर्ण आयोजक टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो प्रवीण टिमको काम हो। अब दाजु सुरुवात है। हे संसार भुलि अँगालोमा बेराम जस्तो हो नि, जुन बेला नि तिमीलाई मात्रै हेरौँ जस्तो हो नि, सुन्तलाले छेकिने माया नदेखिने, घरको दूरी देखिने सुन्तलाले छेकिने, संसार भुलि अँगालोमा बेराम जस्तो हो नि, जुन बेला नि तिमीलाई मात्रै हेरौँ जस्तो हो नि, सुन्तलाले छेकिने माया नदेखिने, घरको दूरी देखिने सुन्तलाले छेकिने।
यहाँ आज हामी आएको छौँ हाम्रो सगरमाथा साँझमा। तपाईँहरू सबैले यहाँ हामीलाई साथ दिन आउनु भएको छ। तपाईँलाई थाहै होला पक्कै पनि आज हामी के को विषयलाई लिएर चाहिँ यहाँ कार्यक्रमको लागि जम्मा भएको छौँ। यसो राम्रो काम गरिदिनु भएकोमा हाम्रो निर दाई हुनुहुन्छ, राम दाई, राजु दाई अनि काजी दाई, उहाँ चारैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दूरी दूरीको माहौल धेरै भयो है, अब यसो पपको आउँदैछ, साथ दिने हो कि होइन त?
धन्यवाद। यो जिन्दगीमा पहिलोचोटि फटाफट हँसाउनु परिरहेको छ हेर्नुहोस्। होइन, यो फटाफट गर्दाखेरि सबै कुरा फटाफट भइरहेछ। र यो अब दिपाजीलाई बोलाउनुभन्दा पहिला म एक दुईवटा कुरा भन्न चाहन्छु। सबैभन्दा पहिला आयोजकलाई धन्यवाद भन्न चाहन्छु। फटाफट निर्दालाई धन्यवाद भन्न चाहन्छु। योभन्दा अगाडि पनि उहाँले मलाई बोलाउनु भएको थियो र लगायत सम्पूर्ण मगर समाजलाई पनि धन्यवाद भन्न चाहन्छु। अब यो भुइँचालोको कुरा भइरहेको छ, म भुइँचालोको थोरै कुरा गरेर दिपाजीलाई बोलाइहाल्छु। यो फटाफट हँसाउनुतिर लागेको छौँ हामी। अघि मैले यहाँ भुइँचालो कुरा गरेँ र भुइँचालोको कुरा गर्दाखेरि सबभन्दा रमाइलो कुरा के भयो भने भुइँचालोमा सबैले सहयोग गर्न आए, भारतबाट पनि आए, विशेष गरेर पत्रकारहरू पनि आए। भारतले पनि धेरै सहयोग गर्यो, तर पत्रकारहरू पनि पठाइदियो थुप्रै। हेर्नुहोस्, अब कस्तो भयो भने हाम्रो भुइँचालोमा उता सिन्धुपाल्चोकतिरको हाम्रो आमा बाहरू बुढा बुढा आमाहरू पनि हिन्दीमा रुन थाले हेर्नुहोस्। भुइँचालो आएपछि हिन्दीमा कसरी रोयो भन्नु होला, त्यो आज तक भन्ने आउँदो रहेछ, एनडीटिभी भन्ने आउँदो रहेछ, यो जी न्युज भन्ने आउँदो रहेछ। अनि आइसकेपछि सबैजना आएर सोध्दा रहेछन्, देखिए हम आपके सामने हैं, नेपाल में सिद्धूपाजी में है, अब यहाँ पे देखिए हमारे पीछे एक घर है, वो घर अभी नहीं है, पहले था। एक हमारी एक माँ रो रही है, आइए उनसे पूछते हैं क्या हुआ भन्दो रहेछ। माँ जी आप बताइए क्या हुआ, ये भूकंप से कैसा लगा? पहले इतना बड़ा ठूला घर था, भुइँचालो डाम्ना ने भत्का दिया, हमारा श्रीमान का भी खुट्टा भांचा है, वो तो ठीक है, एक भैंसी था वो मरा, दुई पाती दूध देता था वो गया, एकदम बिजोग होया है। यो आमाहरू दिदीबहिनीहरू आजकल घर घरमा छाता छ हेर्नुहोस्, सबैले हिन्दी भाषा बुझ्छ तर बोल्न सक्दैन, खालि यति मात्रै हो। अनि यति धेरै हिन्दीमा रुवाइदियो यो च्यानलहरूले। अनि जब आपका घर खत्म हो गया आपको कैसा लगा? अब घर भत्केपछि कस्तो लाग्यो? अब यो यस्तो कुरा पनि भयो हेर्नुहोस्। अब यो नराम्रो कुरामा पनि यस्तो रमाइलो कुरा खोज्नुपर्ने हुन्छ। अब अर्को कसै कसैलाई चाहिँ राम्रो भएछ हेर्नुहोस्। भुइँचालो आएपछि हामी कमसेकम एक हप्ता चाहिँ सबै नेपालीहरू यो चौरमा आइपुग्यौँ। सबभन्दा राम्रो कुरो चाहिँ के थियो भने हाम्रो घर नजिक एउटा एकदमै करोडपति मान्छे बस्थ्यो, एकदमै धेरै धनी मान्छे, ठुल्ठुलो तिन चारवटा गाडी भएको मान्छे। अनि ओ भाइ के छ भनेर मास्टर नारी यसरी हिँड्थ्यो, हिँड्दा पनि पुरा हाल्ली हाल्ली हिँड्थ्यो। अनि गाडी भाइ मैले अस्ति भर्खर एउटा 60 लाखको गाडी हिर्काइदिएँ भाइ मैले, यो सानो सानो भाइहरू जस्तो गाडी त्यति मजा आउँदैन, त्यो ठुलो गाडी चल्नुपर्छ भन्थ्यो। भुइँचालो गयो भने त यसो चौरमा सुतेको यतापट्टि त्यो पनि सुतिरहेको छ। भुइँचालोले सबभन्दा हैसियत चाहिँ बताइदियो नेपालमा कि यो पैसा भन्ने चिज केही पनि होइन, सबभन्दा ठुलो नाता सम्बन्ध भन्ने चिज ठुलो भन्ने कुरा यो भुइँचालोले बताइदियो हामी सबैलाई। सबभन्दा अर्को रमाइलो कुरा के गर्नुहुन्छ भने त्यो 5 तला 6 तला भएको मान्छेले एक तला भुइँ तला भएको घरलाई के भन्थ्यो भने, ओ भाइ के छ हालखबर, ठिक भाइ, यो कहीँ भुइँ तलामा बसेर भाइ तल थप न भाइ, तल थप, अलिकति तल थप भाइ, राम्रो हुन्छ, आनन्दले बस, के भुइँ तलाको भुइँ तलामा बसेर भन्थ्यो। यो भुइँचालो गएपछि अब उल्टो भयो, त्यो 5 तला 6 तला भएको मान्छेलाई ओ दाइ के छ, ठिक छ भाइ, त्यो तपाईँको घर कहिले भत्काउने खै, त्यो 5-6 तला नबस्नु दाइ मरिन्छ, एक तलामा ल्याउनुहोस् हाम्रो जस्तो। ठिक उल्टो भयो हेर्नुहोस् त्यहाँ।
मेरो माया तिमीलाई छ, मैले रिक्वेस्ट पठाएको अझै पेन्डिङ छ। मेरो माया तिमीलाई छ, मैले रिक्वेस्ट पठाएको अझै पेन्डिङ छ। मेरो माया तिम्रो दिलमा सेट गर, होइन भने आजै डिलिट गर। बच्चैदेखि धेरैसँग आँखा चुक्यो, प्रपोज जसै गरे मैले माया टुट्यो। पढाइमा कहिले पनि मेरो ध्यान गएन, गल्तीले रिजल्ट गर्दै पनि हाइट भएन। क्याल्सियमको बोतल सारा खाली भयो, मेरो हाइट बढेन, मेरो हाइट बढेन। मेरो माया तिमीलाई छ, मैले रिक्वेस्ट पठाएको अझै पेन्डिङ छ।
गीत गाउने होइन, गीतैको माहौल दिँदाखेरि गीत गाउँ पो भन्छ यो केटो।
ल गीत गाऊ, ह ल गाऊ गाऊ।
गाउँ त ल है, हङकङका ठिटाहरूको लागि गीत जाओस् त मेरो। वाह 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 वाह, जाओस् त।
खोइ ठिटाहरू नै गलेर जाऊ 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 जाऊ। के हो ठिटाहरू?
हेत्तेरिका, यो त के भन्छ, चिम्सा चुई कि के भन्छ त्यो सागलाई के भन्छ अरे यहाँ? हो, त्यो साग गले यस्तो भयो, यो त भएन, अलिक फुर्ती चाहियो। यहाँ मात्रै कार्यक्रममा आएको छ, यहाँ मात्रै यो ठाउँ।
होइन पोहोर पोहोर त यहाँ आउँदाखेरि केटाहरू
अहिलेसम्म चमेली आफ्नो त कोही छैन। हल्ला, अहिलेसम्म चमेली आफ्नो त कोही छैन। ल्यासो।
कोही छैन। यो गीत गाएको कि प्रचार प्रसार गरे हो?
अब हङकङका केटा सुस्ताए भन्छ, अलिकति ऊर्जा देखाउने हो कि होइन?
अलिअलि आउनु थाल्यो केटाहरू। अगाडि बुढे बुढे छन् कि हो?
ए बाबु, बुढो नभन न, कसै न कसैको त बुढो भइहाल्छ नि।
तैपनि अगाडि बुढा मात्र होइन, बुढीहरू पनि आएछ, लाइन नमार है, कुटे खान सक्छु।
ए बुढा, है त्यहाँ धेरै दिपक र दिपा त घुम्चिसिरहँदाखेरि त धेरै बोल्ने होइन, हाँस्ने होइन भनिरह होला भाउजूहरूले। भाउजूहरू don't worry, केही हुँदैन।
केही हुँदैन, बुढालाई छोड्नुहोस्, फेरि अनि थाहा हुन्छ के हुन्छ हुँदैन। हामी नेपालको बुढाहरू कस्तो छ हामीलाई थाहा छ, हामी बुढा।
ए तिमीलाई पनि थाहा छ।
ए बुढीको अगाडि बुढी I love you, you are only one बुढी, कसम तिम्रो कसम, राम कसम, ल भयो भन्छन्। अनि टक्क बुढी माइत गएपछि आज त मजा आयो, हामी सबै एउटै मार्काको हो त। अरे ह धनिया,
के छ रे रामविलास?
अरे आज बडा राम्रो देखेछ तिमी है।
हाँ, आज हामी एकदम चुवाके भएर आएको क्या, हङकङको ठिटाहरूलाई यहीँ ढाल्ने हो। हामी बडा भयङ्कर आएको छ, चुवाके बोलेर आएको छ होइन?
हङकङ, हङकङको केटालाई केले ढाल्ने हो? ढुङ्गाले हानेर ढाल्ने हो?
के भन्छ तिमी यस्तो कुरा? मायाले ढालेर यस्तो दिने हो। अरे तरिका त्यस्तो कस्तो गराउनु भयो बाबरे, मायामा शक्ति छ रे बा।
ए भाइ, ए भाइ, यतातिर नजानु होला, डलर सखाप हुन्छ।
ए डलर सखा भएर के हुन्छ र, जिन्दगी कलर हुन्छ नि होइन?
जिन्दगी कलर त हुन्छ तर ब्ल्याक एन्ड व्हाइट वाला कलर हुन्छ।
उहाँ डाहा लागेको देख्न, डाहा लागेको देख्न। हामी चुवाके छु त हाम्रो के दोष छ, तिम्रो दोष छ?
धनिया, अब कुरा नलम्बा, जाने बेला भयो।
हामी जाने हो त जाँदा जाँदै हामी रङ्ग्रेजी सिकाइदैन त।
हा, अङ्ग्रेजी सिक्नको लागि हामी जे भन्छौँ त्यही भन्।
हाँ, तिमी जे भन्छ हामी त्यही भन्छु, के मतलब?
ए फर एप्पल भन्।
ए फर एप्पल भन, यिनीहरूलाई पनि आउँछ।
अच्छा, बी फर बल हो, सी फर काइट हो, डी फर
बी फर बल हो, सी फर क्वाइट हो। ए रामविलास, डी फर त हामीलाई आउँछ रे।
के हो?
डी फर डग, कुत्ता। अरे बाब्रे, अरे बाब्रे, अरे तोरी के आक्यु हमें बैठी के बोलाई मटवाली गरी जोर जोर से।
D for dog.
हाँ त D for dog, E for के आउँछ?
E for के आउँछ थाहा छ? ई हो। अरे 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 धनिया छोड्दै अब जानु।
हामीलाई किन ई फर भन्यो तिमी?
निर्दय पुरा रिसाउँछ अहिले, खाना खिलाउँदैन, कति बेर टाइम लियो भनेर। अब जानुपर्छ, छोड्दे। अब सबैलाई, तिमीलाई पनि I love you, उहाँ सबैलाई I love you. Thank you, thank you, thank you so much, thank you एकदम, thank you आदरणीय दाजुभाइ दिदीबहिनीहरू, thank you निर्दय, thank you Magar समाज।
Raju दाई, राम दाई।
अनि।
ए पोखरामा हङकङतिर आकी रहेछौ पोखराकी नानी, सबैसँग हाँस्ने बोल्ने छ कि छैन बानी। ए झमझम झर्कियो पानी जोगायो छाताले छेकेर, रोदीमा मै आउने थिइन रोदीकी मैयालाई देखेर। झमझम झर्कियो पानी जोगायो छाताले छेकेर, रोदीमा मै आउने थिइन रोदीकी मैयालाई देखेर। स्वर पनि कोइलीकै जस्तो लैजाउँ कि दिलमा नाम लेखे, लैजाउँ कि दिलमा नाम लेखेर।
हे मैले पनि बुझेकी छु अलिअलि बानी, थाहा छैन र खतरा हुन्छन् पोखराका नानी। हे झमझम दर्कियो पानी जोगायो छाताले झेकेर, रोदीमा आइपुग्यो झिल्के सपना मैना मिलेर। झमझम दर्कियो पानी जोगायो छाताले झेकेर, रोदीमा आइपुग्यो झिल्के सपना मैना मिलेर। भन्देऊ न आइजाम कि नजाम, लाग्छ रे दिलमा नाम लेखे, लान्छ रे दिलमा नाम लेखेर।
ए हङकङतिरै एउटाको नाम दिलभित्र लेखाऊ, सक्छौ भने एउटा ठिटो पत्याएर देखा। ए झमझम झर्कियो पानी जोगायो झम डर्कियो पानी जोगायो छाताले छेकेर, रोटीमा मै आउने थिइनँ रोटीकी मैयालाई देखेर, झम झम डर्कियो पानी जोगायो छाताले छेकेर, रोटीमा मै आउने थिइनँ रोटीकी मैयालाई देखेर, स्वर पनि कोइलीकै जस्तो लैजाउँ कि दिलमा नाम लेखे, लैजाउँ कि दिलमा नाम लेखेर। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई, सबैलाई हतार भइसकेको छ। यो साथको लागि यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद व्यक्त गर्दै आज्ञा चाहन्छौँ। धन्यवाद।
प्रोग्राम त राम्रो भयो।
के छौ भिडभाडै आज ल है ल।